यहाँहरूलाई अब यो 2 मिटर ड्याङको लागि मैले यहाँ एउटा डोरी यसरी यहाँ यो यहाँ राखिदिएँ, अनि यो यहाँ यसो गरेँ। अब यही उठाएर ल्याउँछु म यता यी। अब यसको लागि म यो यहाँ राखेपछि अनि यता एउटा चिनो लगाउँछु, यहाँबाट चाहिँ यहाँ आइपुग्ने रहेछ कि। अनि यसपछि गएर म यो उठाएर ल्याएर यता राखिदिन्छु। अनि त्यसपछि म यो डोरी यताबाट
र त्यसले हल्का
यता यता 2 मिटर छैन भनेर जानको लागि अर्को काठ छ यतापट्टिको टुप्पो, यसलाई पनि म त्यसै गर्छु। यताबाट यसो नाप्छु, यहाँ गाड्छु, त्यसपछि यहाँनिर यहाँ डोरी समाउँछु, यो 2 मिटरको भयो। अनि त्यसपछि यहाँबाट यो हजुर यता ल्याउँछु, यता लगाएपछि यहाँनिर म एउटा यहाँ चिनो लाउँछु।
ठुलो स्वर है, ठुलो स्वर भएन, ठुलो स्वर एकदम जोरले।
अनि यो यही काठ उठाएर फेरि म यहाँबाट यहाँ राख्छु। अब त्यो डोरी यहाँबाट म तन्काइदिन्छु। अब भनेपछि यो डोरी सिधा भइहाल्यो। बस अब म यहाँ यो डोरी सिधा भइसकेपछि अब म यहाँ ड्याङको लागि तयारी गर्छु। 2 मिटर चौडाइ भइहाल्यो। 2 मिटर चौडाइ भएपछि म यो अहिले यो उतापट्टिबाट उठाएको ड्याङ यतापट्टिबाट यता यो ड्याङ उठाएँ कि
तेर्सो तेर्सो ड्याङ बनाउने ठाडो।
होइन, ए यतापट्टि ल्याएको, यो
ए
यतापट्टि 2 मिटर पहिला काटेँ मैले यहाँ, अलिकति बाँकी नै रहेछ। बस यो 2 मिटरको लागि
यसमा धनियाँ हाल्नु हाल्नु यसमा क्या धनियाँ हाल्नु
हाल्छु हाल्छु ल।
यसमा।
अनि यहाँबाट अब 4 मिटर मलाई चाहिएको छ। अब 4 मिटरको लागि म यो यहाँबाट निकालेँ। अनि अझ यसलाई निकाल्नुभन्दा मैले पाइलाले पनि हेर्न सक्छु। यसको यति रहेछ, म 4 पाइला, 1 2 3 4 यहाँ आइपुग्यो यसको। यहाँबाट अब म फेरि यताबाट यता ड्याङ तानिदिन्छु, यहाँबाट यता। अब यो ड्याङमा यो ड्याङ बनाएपछि अब यतापट्टि पनि म बनाइदिन्छु। यो डोरी छोपिने गरी म यसलाई हालेको छु, अलि तन्काएर। यहाँ यसलाई डोरी छोपेर म यहाँबाट यसरी खन्छु,
यसमा राजमा हाल्नुभयो।
कुनमा हाल्छु त। अब यो डोरीमा अहिले म उतापट्टिबाट पनि ड्याङ बनाउनु पर्ने भएपछि यसलाई अघि उताबाट उठाएको ड्याङलाई यतापट्टिबाट पनि म बनाउँछु। अब यो गर्दा ड्याङको माटो अग्लो हुन्छ है। जरो बनाइदिएपछि यो मुला हटाउँदा यहाँबाट यो धनियाँ यसरी म अघि यतापट्टि सानो बनाइहालेँ, यतापट्टि त्यहीँ खनेर डबल बनाइरहनुभन्दा यताबाट बिउ हाल्ने ठाउँमा
माइक्रोफोनको लागि त्यहीँ होस्, त्यहीँ झुन्डिरहोस्।
ए यतापट्टि बाट यसलाई ठुलो बनाएर बस्नुभन्दा यतापट्टि माटो हाल्नु परिहाल्ने बिउ खन्ने बेलामा। त्यस कारण म यतापट्टि खन्दै यो हाली उठाइरहेको छु। त्यसो भएको हुनाले अब मलाई दुईवटा काम एकैचोटि हुन्छ यहाँ। ए ड्याङ अग्लो पनि भएको छ, यतापट्टि खन्ने काम पनि भयो। यसो गर्दा ल अब यति गर्ने बित्तिकै हामी यो बिउ हाल्न तयारी भयो। अब यो ल मकैको बिउ हाल्नु, यसमा हाल्नु एकचोटि, यता त्यहाँ छोडिदिउँ एकपल्ट। अब हेर्नुहोस् यहाँ यो बीजामृत गरेर तयार गरेको मकै हो। यो मकै चाहिँ अब हामी राख्छौँ। यो मकै राख्दा एक कुरेको अन्तरमा पारेर हजुर यतापट्टिबाट देखाइदिनु पऱ्यो। बिउ हालेकै यसरी यहाँ बस्नु जालीमा यसरी टक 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 राख्नुहोस् अनुमान गरेर। एकछिन है, एकछिन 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 हालेर म भन्दै हाल्दै गर्नुपर्छ है। एकछिन हाल है। यो मकै मैले यहाँ हालेँ। अब मकै हालिसकेपछि
सबै हाल्नु।
यही लाइनमै हजुर यतापट्टिबाट देखाइदिनु भने देखिन्थ्यो कि यो लाइन कुलेस। यो मकै दुईवटा मकै, यो एउटा मकै बिचमा राखेँ, दुईवटा मकै छोडिदिएँ, यहाँ राखेँ। सिमी यो बोडी लहरे बोडी राख्दैछु अहिले म यहाँ। यो मकैलाई थाँक्रो बनाएर यो माथि आउँछ। अनि अर्को कुरो हामीले तालिममा भनेको यहाँलाई याद भएको होला, यसको जरामा भएको जुन मसिना गाँठा छन् त्यो गाँठाबाट नाइट्रोजन आपूर्ति गर्ने क्रम चाहिँ यसले अन्य बिरुवाहरूलाई पनि गर्ने भएको हुँदाखेरि यसलाई हामीले प्रत्येक मकैलाई मिट हुने गरी यहाँ व्यवस्थापन गरेका छौँ। तपाईँलाई हामीले यो कुरो तालिममा भनिसकेको अवस्था हो। अब यसरी हामीले यहाँ दुई दुई मकैको अन्तरमा पारेर यो लहरे सिमी हालेका छौँ। यहाँ मकैलाई थाँक्रा बनाएर जाने लहराको बोडी सिमी कुनै पनि कुरा हाल्न सकिन्छ। अब यहाँ काँक्रो पनि बीजामृत गरेर तयार गरिएको छ। तपाईँहरू हेर्नुहोस्, यो एकदम चिसो ढाडिएर अब उम्रिनको लागि तयार भएको अवस्था पुगेको छ काँक्रो पनि। चोइस एग्रो नेपालबाट ल्याइएको बिउहरूमा कुनै पनि किसिमको त्यस्तो खराबी अहिलेसम्म देखिएको छैन र यो बिउभन्दा नै हामीले यहाँ प्रयोग गरेका छौँ र सबै समूहहरूलाई हामीले यही बिउ प्रयोगको लागि हामी भन्छौँ, किनभने उहाँहरूले बिउको ग्यारेन्टी लिनुभएको छ र हेर्दा पनि यो स्थानीय ढङ्गले उत्पादन भएको बिउ देखिन्छ। अब यहाँ चाहिँ एक मकै, दुई मकै, तिन मकै, चार मकै, पाँच मकै, पाँच मकैको बिचमा पारेर दुईवटा काँक्रो हालिदिएँ मैले। फेरि 1 2 3 4 5 6, यहाँ पाँचौँमा सिमी पऱ्यो, छमा खाली पऱ्यो भने छमा हालिदिएँ मैले, ल हेर्नुहोस्। अनि त्यसपछि फेरि 1 2 3 4 5 6, यहाँ पाँचमा सिमी आइपुगेको हुनाले मैले 6 ठाउँमा पारेँ। एवं रूपले तपाईँले यो सिमी हाल्नुभएको छ। यही एउटै लाइन देख्नु भएको छ तपाईँहरूले। अब त्यसै गरी अब मसँग यहाँ तिते करेला छ, यो पनि हेर्नुहोस्, यो लहरा बनाएर जाने हो। यो लहरा बनाएर जाने भएको हुँदाखेरि यसलाई पनि 5 मकैको अन्तर हामीले तालिममा भनेका छौँ, तर तिते काँक्रासँग नभइकन 1 2 3 4 5 यहाँ काँक्रा आइपुग्यो, त्यस कारण एक स्टेप अगाडि पुग्यौँ हामी। 1 2 3 4 5 गर्दा त्यहाँ ठ्याक्कै हाम्रो अघिको काँक्रा आइपुग्यो भने एक स्टेप अगाडि आइपुग्ने हामी चाहिँ।
एवं रीतिले 1 2 3 4 5 गर्दा यहाँ आइपुग्यो, 1 2 3 4 5 गर्दा यहाँ आइपुग्यो, उतापट्टि पुगेन ठाउँ। अब यहाँ 4 धाङ तिते करेला पनि हालेँ मैले। अब यहाँ अनुमान गर्नुहोस् तपाईँ, सबै लहरे जातका बोटहरू हामी एक ठाउँ राखेका छौँ। अझै बाँकी छ यहाँ तपाईँको तिते करेला, के सरी घिरौँला पनि बीजामृत गरेर तयार गरेको छ। यो घिरौँला पनि हामी जम्मा एक झाङ मात्रै हाल्ने, यहाँ एक झाङ हालिदिन्छौँ, किनभने यसको लामो लहरा जान्छ। अनि हामीसँग टाटे सिम पनि छ। टाटे सिम भने तपाईँहरू बुझ्नुहुन्छ, यस्तो खालको सिमीलाई टाटे सिम भनिन्छ। यो चाहिँ साह्रै मिठो हुन्छ तरकारीमा, र यो एकदम राम्रो मूल्य पनि आउँछ। र यो पनि जम्मा ठुलो लहर जाने भएको हुनाले जम्मा घिरौँलाभन्दा अलिक पर पर्ने गरी एक झाङ हालेँ। अब मसँग रामतोरिया पनि छ। रामतोरिया मैले चाहिँ सिमीकै जस्तो हालेँ, किनभने यो पनि मकैसँगै आउने अर्को बोट हो। त्यस कारण मैले यहाँ यो चिप्ले भिन्डीलाई म यहाँ यो ढङ्गले यसरी हालिदिन सक्छु। यो अब यो सिमीको छेउ मकैको अल्टर पारेर यहाँ यसरी अलिअलि बाक्लै बाक्लै गरी दुई दुईवटा दुई दुईवटा गरेर हाल्नु पऱ्यो। लगभग यहाँ दुई दुईवटा मकैको तिन तिनवटा मकैको अन्तर पारेर हालिदिनुहोस्। अब यो यहीँ रामतोरिया नै फल्छ। नयाँ हेर्ने साथीहरूलाई त यो कसरी फल्ला भनिरहेको छ होला। अब हेर्नुहोस्, मैले यसमा बिउ हाल्ने काम सकेँ। अब यहाँ बिउ हालिसकेपछि अब मसँग यहाँ चाँडै छ एउटा कोदालो। यो कोदालोले म अझै बाँकी रहेछ, यतापट्टि साइड बाँकी रहेछ नि, यो साइडमा राजमा ठिक पारेको छु। हेर्नुहोस्, यो चाहिँ भोलिपर्सि काउलीको लागि पनि तयार हुनुपर्छ। यो राजमा एक एक हातको फरकमा लगभग अलिक पर पर नै राजमा हालिदिनुहोस्। अनि गेडागुडी त अब तपाईँको यो तरकारी बिक्री भएन भने गेडागुडी त बिक्री हुन्छ नि भोलि पर्सि। त्यस कारणले तपाईँले यो राजमा गेडागुडीहरूलाई बढी प्रायोरिटी दिनुहोस्। यी बिग्रेर लाने साग जस्तो काउली जस्तो बिग्रिने अवस्था छैन। त्यसकारण तपाईँहरूलाई यसले सजिलो पार्छ। अब यो अलिअलि खनखान गरेर अझ उतापट्टि आडीमा बसेर बिउ हाल्नुभएको भए सजिलो हुन्थ्यो। यहाँ यता यसरी ठोकठाक गर्नुहोस्। यो ठोकठाक गर्दाखेरि यतापट्टिको बिउ यसरी छोपिदिनुहोस्, यसरी छोपिदिनुहोस्। यतापट्टिको बिउ यताबाट छोपिदिनुहोस्। यतापट्टि यसरी छोपिदिनुहोस्। बिउ छोप्ने काम पनि सकियो, अलिअलि डल्ला ठोक्ने काम पनि भयो। यसरी डल्ला ठोक्ने काम पनि भएको छ। अब यो डल्ला ठोक्ने काम भइसकेपछि यहाँ अलिकति बाँझो बसेको रहेछ, यहाँ मैले यसलाई खनिदिएँ। यसरी मैले यहाँ डल्ला ठोक्ने क्रममा अलिअलि सम्म गर्ने क्रममा बिउ पनि पुर्याएको छु सँगसँगै। हेर्नुहोस्, अब यो माथिको झारलाई अघि तपाईँले देख्नु भएको छ, यो झार तान्ने मेसिन, यसले यहाँबाट झार स्वाट्टै तानिदिनुहोस्। यसै गरेपछि तपाईँले झार टिपिरहनु परेन। यहाँ अब यो झार टिप्नुभयो भने यसरी अब सबै झार यसरी सोधिहाल्यो। अनि यसरी तान्दै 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 तपाईँले यहाँ हालिदिनुहोस्। ल हेर्नुहोस्, अहिलेसम्म पनि गऱ्यो, कति सजिलो भयो हेर्नुहोस् त। हजुर, ल ल हेर्नुहोस्, अलिअलि खन्नु पऱ्यो भने पनि यसले अलि तानिदिन्छ बिउ हाल्नलाई। अब यो झार बोकेर कहाँ जानु, त्यसकारण यो खाल्डामा यहाँ हालिदिएको छु मैले। यो यहीँ पुर्दिनलाई। यो झार बोकेर खेताला अर्को खोजेर के काम भयो र, यसलाई यहाँ हालिदिएपछि अर्को यो खेताला परेन र झार बोकेर ऊ तल पुऱ्याउनलाई पनि
पनि भयो, आलु पनि तयार भयो।
आली पनि तयार भयो। यहाँ काहीँ काहीँ झार अलिकति तान्दा नआएकोलाई ठक्क यसैले निकाल्ने काम गर्छ कि यो यसै राम्रो छ। यो बनाउनलाई तपाईँलाई गाह्रो छैन। यी देख्नुहुन्छ, यो दुईवटा काठ 4 इन्चको काँची यसरी यहाँ यसरी यताबाट ठोकेको छ कि। यो अब तपाईँले बरु काठ भाँचेर जाला, यो तपाईँ यो काँटी यति बलियो छ। अब यो बिचको ठाउँ खाली अहिले तपाईँले हेर्नु भएको छ, यहाँ के हालिदिने? बिउ त अहिले हाम्रोसँग यहाँ भोलि के हाल्ने योजनामा छ हाम्रो यहाँ?
हजुर,
यसो के हाल्ने?
मुला हाल्ने भनेको
मुला हाल्न अहिले भ्याइँदैन, गाजर छ के हाल्ने?
गाजर छन् त छ, ऊ त्यहाँ बाँकी छ गाजरको ड्याङ।
ल ठिक छ, यसमा भोलि हामी यहाँ यसरी मुला हाल्छौँ। एउटा लाइन मुला हालेर देखाइदिन्छु म तपाईँहरूलाई अहिले। मुलाको बिउ कहाँ
त्यो उतापट्टि गाजर हालेर आधी भएको छ कि, त्यसमा चाहिँ पुरा गर्ने हो कि भनेर त्यसमा नहालौँ भने।
ल खै त त्यो कुटो एकचोटि। यहाँतिर अलिअलि झार छन्, यसलाई यसो टिप्दै गर्दा पनि भयो। मुला ल्याउँदा
मुला त्यहाँ छैन,
छैन। यहाँ अब मुलाको लागि म यहाँ हाल्दैछु। हेर्नुहोस् मलाई, अब ड्याङ हेर्नुहोस्, यताबाट अग्लो यता होचो परेको हुनाले म होचोपट्टिबाट यता खन्दै गयो भने यता अग्लो हुन्छ, त्यसो भए अग्लोपट्टिबाट यता खन्दै आएँ मैले। ए यसरी खने म मुला लिएर
मुला छैन
ल्याउनु पऱ्यो। अलिक
वहाँ पुग्नुपर्छ मुला।
फास्ट गरौँ त, यहाँ सरले हजुर।
त्यो एकछिन